हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड थ्रीको म्याथमेटिक्स हेरिरहेको छौँ र ग्रेड थ्रीको म्याथमेटिक्समा हामी डिभिजनको पोर्सन हेरिरहेका थियौँ है। डिभिजनको पोर्सनमा आज हामी डिभिजन बाई टु डिजिट नम्बर्सको बारे हेर्न गइरहेछौँ। र हाम्रो स्टार्टिङ पोर्सन भनेको कहाँदेखि स्टार्ट हुन लागिरहेछ त भन्दा टेनदेखि चाहिँ हामी स्टार्ट गर्न लागिरहेछौँ। टेनदेखि हामी हेर्छौँ कि अब जो डिभिजन बाई टु डिजिट नम्बरको एउटा स्टार्टिङ पोइन्ट जस्तो भयो यो, हैन। अब डिभिजन गर्ने तरिका त्यही नै हो, खासै केही नयाँ भिन्नता त हुँदैन। जस्ट के हो मात्रै हो भन्दाखेरि टु डिजिट नम्बरले डिभाइड गर्न मात्रै लाग्यो है। सो स्टार्ट गरौँ। पहिलो क्वेसन भनेको हाम्रो के छ यहाँनिर 10 छ, क्वेसन नम्बर 1 10 छ। टेनले हामीलाई 63लाई डिभाइड गर्नुपर्ने है। अब तपाईँलाई टेनको टेबल त यादै छ होला, 10 times 1 equals to 10, 10 times 2 equals to 20, 10 times 3 equals to 30, 10 times 4 equals to 40, 10 times 5 equals to 50, 10 times 6 equals to 60, 10 times 7 equals to 70, 10 times 8 equals to 80, 10 times 9 equals to 90 र finally 10 times 10 equals to 100 हैन। जेनरली हामीले यहाँसम्म बुझ्नुपर्ने हुन्छ। 10लाई एकपटक दुई पटक यसरी जोड्दै जाँदाखेरि कति भ्यालुजहरू हुन्छ होला भन्ने कुराहरू त हो नि यहाँनिर, हैन। हो, त्यही कुराहरू नै हामी यहाँनिर हेर्न गइरहेछौँ, हैन। यो चाहिँ जे होस् टेनसम्मको एउटा टेबल जस्तो भयो। यो टेबल चाहिँ तपाईँहरूले एकचोटि कपीमा लेख्नु होला है, कपीमा लेख्नु होला ताकि हामीले प्रब्लम सल्भ गर्न सजिलो होस्। यहाँनिर अब 10 छ, 63लाई डिभाइड गर्नुपर्ने छ। यहाँनिर अब 6लाई त डिभाइड गर्न सक्दैन, 63लाई डिभाइड गर्नु पर्यो। 63 कहाँनिर पर्ने रहेछ? 60 र 70को बिचमा पर्ने रहेछ, हैन। 60 र 70को बिचमा चाहिँ हाम्रो 63 पर्ने रहेछ। र यो 63 भनेपछि 70 लिन पाइएन, 60ले नै गर्नु पर्यो। सो यहाँनिर 10 टाइम्स 6 भनेको के हुन्छ? 60 हुन जान्छ, रिमाइन्डर 3 आइपुग्यो, हैन। हो, यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्यौँ यहाँनिर है। अब नेक्स्ट क्वेसन भनेको हाम्रो सेकेन्ड नम्बरमा के छ त? सेकेन्ड नम्बरको क्वेसन भनेको चाहिँ हाम्रो 10 छ अनि 67 छ है। 10 छ, 67 छ। यहाँनिर अब 10 र 67को काम गर्ने हो भने, हैन, 10 र 67को काम गर्ने हो भने हामीले यहाँनिर अब त्यही माथिकै जस्तो हुन्छ, 60 र 70को बिचमा हाम्रो 67 पर्छ। अब 70 लिन पाइँदैन, 70 लियो भने त नेगेटिभमा आउँछ, त्यही भएर हामीले सबसे नजिकैको मल्टिपल भनेको 60 हो। त्यसैले 10 टाइम्स 6 भनेको चाहिँ यहाँनिर 60 हुन जान्छ र 67 माइनस 60 गर्दा 7 आउँछ, ठिक छ। यो हाम्रो 6 भनेको हाम्रो के हुन्छ त? कोसेन्ट हुन जान्छ। 6 भनेको हाम्रो कोसेन्ट, 7 भनेको हाम्रो रिमाइन्डर हुने भयो र फाइनल्ली यो 10 भन्ने कुरा चाहिँ हाम्रो के भयो त? डिभाइजर हुन गयो। यो कुरा त तपाईँहरूलाई थाहा नै छ है। अब थर्ड हाम्रो अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा के छ त? हाम्रो 10 छ अनि यहाँपट्टि हाम्रो 68 भनेर छ। यो पनि यही क्वेसन जस्तै हुनुभयो। हेर्नुहोस् त, 60 र 70को बिचमा 68 पर्छ, 60 र 70को बिचमा 68 पर्छ र 70 लिन पाइएन। 70 लियो भने त 68 माइनस 70 भनेको त नेगेटिभमा आउँछ, माइनस 2 हुन्छ, हैन। त्यही भएर यो लिन पाइएन। यसको नियरेस्ट टेनको नियरेस्ट मल्टिपल कुन छ? यहाँ 60 छ भने चाहिँ यहाँ पनि 10 टाइम्स 6 भनेको 60 गर्नु पर्यो। 68 माइनस 60 भनेको 8 हुन जान्छ है। यो 6 हाम्रो कोसेन्ट हुन गयो, 6 हाम्रो कोसेन्ट भयो, 8 हाम्रो के भयो त? रिमाइन्डर हुन गयो र 10 हाम्रो के भयो? डिभाइजर हुन गयो, हैन। यही कन्सेप्ट्सहरू त हो मेनली हामीले बुझ्नुपर्ने। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो टेनले कतिले डिभाइड गरिरहेछ? टेनले 84लाई डिभाइड गरिरहेछ है। अब यहाँनिर हाम्रो टेबलमा जाउँ, के छ त? टेनले 84लाई डिभाइड गरिरहेछ। अब यो प्रब्लमलाई हामीले कसरी हेर्न सक्छौँ अथवा कसरी सल्भ गर्न सक्छौँ होला त? जस्तै मैले यसलाई यतापट्टि पनि लिएँ। ल, यो टेबल यहाँनिर पनि आइपुग्यो है। अब हेरौँ त, 84 कहाँनिर पर्छ भन्दा यी 80 र 90को बिचमा 84 पर्छ, ठिक छ। 80 र 90को बिचमा 84 पर्छ। अब सो हामीले यहाँनिर के गर्न सक्छौँ त? 90 त लिन सक्दैनौँ हैन, 90 त लिन सक्दैनौँ यहाँनिर हामीले, तर 80 त लिन पाइयो नि त हैन। भनेपछि 10 टाइम्स 8 भनेको 80 हुन्छ। यहाँनिर 84 माइनस 80 भनेको यहाँनिर 4 हुन गयो। अब यो 4 भनेको यहाँनिर के हुन्छ? रिमाइन्डर हुन गयो। यो 8 भनेको यहाँनिर के भयो? कोसेन्ट हुन गयो। र फाइनल्ली यो 10 भनेको हाम्रो के भयो त? डिभाइजर हुन गयो, ठिक छ। 10 हाम्रो डिभाइजर भयो। अब नेक्स्ट क्वेसन हेरौँ। हाम्रो 84 को हेऱ्यौँ है भर्खरै। ल, अर्को छ हाम्रो 10 छ, यतापट्टि 85 भनेर छ। कति छ? 10 छ, 85 छ। यहाँनिर अब 85लाई गर्दा 85 भनेको 80 र 90को बिचमा पर्छ हैन, 80 र 90को बिचमा पर्छ। र फेरि 90 युज गर्न पाइएन, किनभने 85 माइनस 90 भनेको नेगेटिभ भ्यालु आउँछ। हामीले कहिले पनि नेगेटिभ हुँदैन, रिमाइन्डर भनेको नेगेटिभ हुँदैन। तपाईँले नेगेटिभमा सामान दिन त सक्नु हुँदैन हैन। त्यसैले हामीले 8 गर्नुपर्ने हुन्छ। यसको नजिकैको मल्टिपल यहाँनिर 8 भयो। 10 टाइम्स 8 भनेको 80 हुन गयो। 85 माइनस 80 भनेको यहाँनिर 5 आउँछ। अब यो 8 भनेको यहाँनिर के हुन्छ त? कोसेन्ट हुन गयो। त्यसै गरी यो 5 भनेको के छ त यहाँनिर? रिमाइन्डर भनेर छ। र यो 10 भनेको के छ यहाँनिर? डिभाइजर भनेर छ, ठिक छ। 10 भनेको डिभाइजर भनेर छ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ? 10 छ अनि 93 छ। 10 छ, 93 छ भनेपछि हेर्नुहोस् त, 93 कहाँनिर पर्छ? 90 र 100को बिचमा 93 पर्छ हैन। 90 र 100को बिचमा 93 पर्छ। हामीले 100 त लिन सक्दैनौँ, किनभने 93 माइनस 100ले नेगेटिभ नम्बर दिन्छ, नेगेटिभमा रिमाइन्डर आउनु हुँदैन। त्यही भएर हामीले 10 टाइम्स 9 90 गर्छौँ। 9 गर्दाखेरि यहाँनिर 90 हुन्छ। 93 माइनस 90 यहाँनिर 3 भ्यालु आउँछ है। सो यो 9 भनेको हाम्रो के भयो त? कोसेन्ट हुन गयो। कोसेन्टले हामीले के को भ्यालु दिन्छ? यदि हामीले 93 वटा आइटम्स चाहिँ 10 जना मान्छेमा डिभाइड गर्ने हो भने प्रत्येकले 9 9वटा पाउँछ। 9 9वटा पाउँदाखेरि 3वटा चाहिँ बाँकी रहन्छ, 3वटा कसैले पनि पाउँदैन, त्यो चाहिँ रहिरहन्छ भन्न खोजेको। अब डिभाइड गर्नु त 10 भइहाल्यो, यो चाहिँ हाम्रो डिभाइजरै हुन गयो, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ यहाँनिर? यहाँनिर 10 छ, यतापट्टि 96 छ। यो पनि यहीँ अब 90 र 100को बिचमा पर्ने भयो हैन, 90 र 100को बिचमा पर्छ यहाँनिर। अब 10 हामीले यहाँनिर 100 लिन सक्दैनौँ, त्यही भएर 10 टाइम्स 9 भनेको 90 गर्नु पर्यो। 96 माइनस 90 भनेको यहाँनिर 6 भयो। यहाँ 9 भनेको हाम्रो के छ? कोसेन्ट छ। 6 भनेको हाम्रो के छ? रिमाइन्डर भनेर छ। 10 भनेको हाम्रो के छ? डिभाइजर छ हैन। कोसेन्ट, रिमाइन्डर, डिभाइजर भनेर छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो के छ त यहाँ? 10 छ, यहाँनिर 125 छ। अब यहाँनिर 3 डिजिटको नम्बरलाई हामीले डिभाइड गरिरहेछौँ होइन त। 125लाई 10ले डिभाइड गरिरहेछौँ भनेपछि अब एउटा नम्बरलाई मात्र त गर्न सकिँदैन, 1 डिजिटलाई भनेपछि 12लाई गर्नु पर्यो। 12 भनेपछि 10 टाइम्स 1 भनेको 10, 10 टाइम्स 2 भनेको 20 हुन्छ। 10 टाइम्स 1 भनेको 10, 10 टाइम्स 2 भनेको 20। अब 12 भनेको त 10 र 20को बिचमा पर्छ। यहाँनिर 10 टाइम्स 1 भनेको 10 भयो, यहाँनिर 2 आयो 25। अब 25 आयो, 10 टाइम्स 3 भनेको 30 छ। अब 20 र 30को बिचमा 25 पर्ने गर्छ। अब 30 त लिन मिलेन हैन, किनभने 30 गऱ्यो भने -5 आउँछ। त्यही भएर 10 टाइम्स 2 भनेको हामीले 20 लिन्छौँ। 25 माइनस 20 भनेको 5 हुन गयो हैन। हो, यसरी हामीले काम गर्न सकिन्छ। यहाँनेरि हाम्रो 12 भनेको के भयो त? कोसेन्ट हुन गयो, 5 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 10 भनेको हाम्रो के भयो त? डिभाइजर हुन गयो। ठिक छ, quotient, remainder, divisor. Next question भनेको हाम्रो यहाँनिर के छ त? यहाँनिर 10 छ, 10 छ, यतापट्टि 256 छ है, 10 छ, 256 छ। अब फर्स्ट यहाँनिर के छ त? हाम्रो 2 छ। अब यहाँनिर 25 मा काम गर्नु पर्यो। 10 टाइम्स 2 भनेको 20, 10 टाइम्स 3 भनेको 30 हैन। 20 र 30 को बिचमा छ। अब 30 त लिन मिलेन, किनभने 25 माइनस 30 गर्दा नेगेटिभमा भ्यालु आउँछ। अब नेगेटिभमा त हाम्रो भ्यालु आउनु भएन, डिभिजनले त त्यसरी नेगेटिभमा दिँदैन। त्यही भएर हामीले 10 टाइम्स 2 गर्नु पर्यो। यहाँनिर 20 भयो, माइनस 5 माइनस 0 भनेको 5 र 2 माइनस 2 भनेको 0 आउँछ। 6 यतापट्टि तल झर्ने भयो है। अब यहाँनिर 56 आइरहेको छ। 56 भनेपछि हेर्नुहोस् त कहाँनिर छ, 50 र 60 को बिचमा के छ? 56 छ है। 50 र 60 को बिचमा के छ त? 56 छ। भनेपछि 60 लियो भने त 56 माइनस 60 भनेको माइनस 4 हुन्छ। रिमाइन्डर माइनस 4वटा सामान बच्यो त भन्न सकिँदैन हैन। त्यही भएर हामीले त्योभन्दा माथिको, जस्ट माथिको मल्टिपल कुन छ त 10 को भन्दा 50 वाला छ है। त्यही भएर यहाँनिर हामीले 5 लेख्यौँ, 10 5 इज 50। यहाँनिर अब 6 माइनस 0 भनेको 6 आयो, 5 माइनस 5 भनेको 0 भयो है। अब यो 25 भनेको के भयो त? हाम्रो कोसेन्ट भयो। कोसेन्टले हामीलाई के दिइरहेको हुन्छ? जस्तै 256वटा कुनै अब्जेक्ट छ, 10 जना मान्छेमा डिभाइड गर्नु पर्यो भने प्रत्येक मान्छेले 25 25 पाउँछन् र 25वटा दियौँ हामीले, 25वटा प्रत्येकलाई दियौँ भने 6वटा चाहिँ कसैलाई बाँड्न सकिँदैन भन्न खोजे हो। रिमाइन्डर भनेको हामीले त सबैलाई इक्वल्ली सामान बाँड्नु पर्ने छ। अब बच्यो कतिवटा भन्दा 6वटा बच्यो हैन। यो 6वटा कसैलाई दिन सकिएन, इक्वल्ली दिनुपर्छ, दिएपछि सबैलाई दिनु पर्यो हैन। त्यही भएर 6वटा सामान चाहिँ यहाँनिर रिमाइन्डर भएर बस्यो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। यहाँनिर हाम्रो 10 256 छ। अब यहाँनिर आउँछ 10 359 भनेर छ है। अब यहाँनिर हेर्नुहोस् त, 10 टाइम्स 3 भनेको 30 छ र 10 टाइम्स 4 भनेको 40 छ। ठिक छ। अब 35 यहाँनिर आयो, यहाँनिर 35 आइरहेछ हाम्रो। 10 टाइम्स 3 भनेको 30, 40को बिचमा हुन्छ। अब 40 लिन पाइएन, किनभने 35 माइनस 40ले नेगेटिभ भ्यालु दिन्छ। त्यही भएर हामीले 10 टाइम्स 3 गर्नु पर्यो। यहाँनिर 30 आइपुग्यो, 5 आयो यहाँ, यहाँनिर 9 आइपुग्यो है। अब हामीले 10 टाइम्स 5 भनेको 50 छ र 10 टाइम्स 6 भनेको 60 छ। अब 59 भनेको त यहाँ बिचमा पर्यो, एक कम छ 60 भन्दा है, तर एक कमले नै यहाँनिर ठुलो रोल खेलिदिन सक्छ हैन। त्यही भएर 10 टाइम्स 6 लिन पाइएन। 10 टाइम्स 5 भनेको चाहिँ के हुन्छ? 50 हुन जान्छ। यहाँनिर 9 आउने भयो है। यहाँनिर के आउने भयो त? 9 आउने भयो। अब 9 रिमाइन्डर भन्न खोजेको के हो भन्दा 9वटा हामीले सबैलाई इक्वल सामान दिनुपर्छ हैन। एकजनालाई मात्रै भेदभाव गर्न पाइँदैन, यहाँनिर 10 जनालाई सेम सामान इक्वल्ली सबैलाई दिनुपर्ने हुन्छ हैन। सबैले के गर्नुपर्ने हुन्छ? इक्वल्ली सामान दिनुपर्ने हुन्छ। भनेपछि 10 जनालाई 9वटा सामान त दिन सकिँदैन, एउटालाई पुगेन हो। एउटालाई पुगेन भने पनि यो चाहिँ हाम्रो रिमाइन्डरमै भयो। यदि यहाँ 10 भएको भए सबैले एउटा एउटा सामान पुग्थ्यो नि, तर यहाँ 9 मात्रै भएको कारण के भयो त? सबैले इक्वल्ली सामान पुग्ने भएन। त्यही भएर यहाँनिर 9 रिमाइन्डर हुन पायो है। त्यही भएर यहाँनिर 35 भनेको हाम्रो के भयो त? कोसेन्ट हुन गयो। 9 भनेको हाम्रो के भयो? रिमाइन्डर हुन गयो। ठिक छ, यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भन्दा 10 छ। यहाँनिर 10ले कतिलाई डिभाइड गरिरहेछ? 373लाई डिभाइड गरिरहेछ हैन। यहाँनिर अब सोचौँ त, 10 टाइम्स 4 भनेको 40 हुन्छ। अब मैले सुरुमा 40 लिएँ भने 37 माइनस 40 भनेको त यसले मलाई नेगेटिभ नम्बर दिन्छ, त्यही भएर यो गर्न सकिएन। र त्योभन्दा माथिको नम्बर 30 छ, त्यही भएर त्यही लिनु पर्यो। 10 टाइम्स 3 भनेको 30 हुन जान्छ। यहाँनिर 7 आउँछ, 3 तल झऱ्यो। अब 10 टाइम्स 7 भनेको यहाँनिर 70 हुन्छ। 60 लियो भने त 13 आउँछ हैन। 73, यहाँनिर 60 छ, यहाँनिर 3 छ, 13 छ। अब यहाँनिर 13 आयो भने त 10वटा सामान त मैले अझै बाँड्न सक्छु नि। प्रत्येक मान्छेलाई 10 जना मान्छेले एक एकवटा सामान दिन सक्छु। त्यही भएर मैले लिएँ सबैभन्दा नजिकको तर सानो के भन्दा 73 भन्दा सानो नम्बर लिएँ हैन। भनेपछि यहाँनिर 3 आयो। सो यो 37 भनेको के भयो त हाम्रो कोसेन्ट हुन गयो। प्रत्येक मान्छेलाई 37वटा सामान पाउने रहेछ, तर 3वटा चाहिँ बच्ने रहेछ, किनभने हामीले सबैले इक्वल्ली बाँड्न सक्दैनौँ। यहाँनिरको डिभिजनको दुनियाँको रुल कस्तो छ भने यदि सबैलाई पुग्दैन भने कसैले पनि लिँदैन हैन। एकदम खतरा रुल छ यहाँनिर हैन। कसैलाई पुग्दैन भने, सबैलाई पुग्दैन भने कसैले पनि लिँदैन है। त्यो रुल चाहिँ लागु हुन्छ यहाँनिर। अब नेक्स्ट क्वेसनतिर जाउँ। 373 पनि भयो है। अब 10 छ यहाँनिर, 413 छ, 413 छ यहाँनिर। अब सुरुको 4 मात्रै लियो भने त 10ले डिभाइड गर्न सक्दैन, किनभने 10 टाइम्स 1 भनेकै 10 छ, 4 मात्रै लिएर भएन, यहाँनिर 41 लिनु पर्यो है। अब 41 कहाँनिर पर्छ त? 10को टेबल सम्झिने, 10 टाइम्स 4 भनेको 40, 10 टाइम्स 5 भनेको के छ त 50 भनेर छ। अब 41 भनेको यहाँनिर पर्छ है। 41 हेर्नुहोस् त, 40 र 50 को बिचमा पर्छ। अब हामीले 50 लियौँ भने त हुँदैन हैन। 41 माइनस 50 भनेको माइनस 9 हुन्छ। त्यसरी त डिभाइड गरेर भएन, पोजिटिभमै डिभाइड गर्नुपर्ने हुन्छ। अब त्यही भएर हामीले ठ्याक्क 41 भन्दा माथि कुन नम्बर छ त 10 को मल्टिपल भन्दा 40 छ। यो भनेको 10 टाइम्स 4 भनेको यहाँनिर 40 आउन गयो, माइनस 1, यहाँनिर 3 छ, 13 छ। अब 13 छ भने चाहिँ 10 टाइम्स 1 लिनु पर्यो, अभियस कुरा हो, 10 आयो। 3 माइनस 0 भनेको 3 हुन्छ, यो 0 भइहाल्यो, ठिक छ। यो 41 हाम्रो के भयो त? 41 भनेको हाम्रो कोसेन्ट भयो, 3 भनेको हाम्रो रिमाइन्डर भयो। 413वटा सामान बाँड्दा बाँड्दै 3वटा सामान चाहिँ रहेछ है। र यो हाम्रो के भयो त? डिभाइजर हुन गयो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त? 10ले कसलाई डिभाइड गरिरहेछ? 622लाई डिभाइड गरिरहेको छ। 6लाई मात्र डिभाइड गर्न सक्दैन, किनभने 10 टाइम्स 1 भनेको 10, सबैभन्दा सानो भ्यालु नै 10 छ। 62लाई गर्नु पर्यो। 62 भनेको 10 times 6 is equals to 60 र 10 times 7 is equals to 70 हुन्छ। यसको बिचमा चाहिँ के लाइ गर्छ त? 62 लाइ गर्छ। अब 70 लिन पाइएन हैन। 62 माइनस 70 भनेको माइनस 8 आउन जान्छ। अब माइनस त्यो त लिने भएन भने चाहिँ 60 लिनु पर्यो। 10 टाइम्स 6 भनेको 60 हुन्छ। यहाँनिर 2 आयो, 22 तल झऱ्यो है। अब 10 टाइम्स 2 भनेको 20 हुन्छ र 10 टाइम्स 3 भनेको 30 हुन जान्छ। यहाँनिर अब 22 छ है। अब 10 टाइम्स 2 भनेको 20, 10 टाइम्स 3 भनेको 30 छ। 30 लिन मिलेन, किनभने 22 माइनस 30 भनेको माइनस 8 आउँछ। माइनस 8 हामीले रिमाइन्डर लिन पाउँदैन। अरूलाई अब सामान बाँड्ने अनि माइनस 8वटा सामान कसरी बाँड्न सकिन्छ? तपाईँले अब ऋण बाँड्न सक्नुहुन्छ त कसैलाई? ल तँलाई यति ऋण मसँग, मलाई 1000को ऋण लागेको छ, तँलाई 100 रुपियाँ ऋण, तँलाई 100 रुपियाँ ऋण भन्दै त लाउन सकिँदैन नि, पैसा पो दिन सकिन्छ त होइन। ऋण लाउन त सकिँदैन, ऋण त तपाईँको आफ्नै हो। किनभने तपाईँले अर्कोलाई 100 रुपियाँ तिर्दै भन्दाखेरि त्यो जसलाई तपाईँले तिर्न लाउनुभयो त्यसलाई तपाईँले 100 रुपियाँ त तिर्नुपर्छ पछि होइन। हो त्यसरी हुँदैन यहाँनिर। यहाँनिर अब हामीले 10 टाइम्स 2 गर्नु पर्यो, 20 हुने भयो। 22 माइनस 20 भनेको 2 हुन जान्छ। यहाँनिर अब 62 भनेको हाम्रो कोसेन्ट भयो। 622वटा सामान डिभाइड गर्दा प्रत्येक 10 जनामा प्रत्येक मान्छेले 62वटा सामान पाउने भयो। 2वटा सामान के हुने भयो? रिमाइन्डरको रूपमा आउने भयो। त्यो कसैलाई पनि डिभाइड गर्न सकिएन। 10 भनेको हाम्रो डिभाइजर अभियसली नै हुने भयो है। 622 भएको थियो। अब पालो आउँछ 654को है। बुझिराख्नु भएको छ यहाँसम्म? यहाँसम्म केही प्रब्लम भयो यो पोइन्टमा चाहिँ बुझिन जस्तो लाग्छ भने ठ्याक्कै त्यो पोइन्टमा तपाईँहरूले सोध्न सक्नुहुन्छ है। सोधेको पछि हैन, जुन ठाउँमा प्रब्लम छ त्यहाँ ठाउँमा सोधेपछि जे होस् प्रब्लम सजिलैसँग सल्भ गर्न सकिन्छ। ल यहाँनिर के छ? सुरुमा 6 छ, त्यसपछि के आइरहेछ? 5। अब 6लाई एक्लै गर्न सकिँदैन, 10 टाइम्स 1 भनेको 10 हो हैन, र मिनिमम भ्यालु नै 10 छ भने 6लाई कसरी डिभाइड गर्न सकिन्छ? त्यही भएर 65 लिने। अब 65लाई 10ले एक्ज्याक्टली डिभाइड गर्न सकिँदैन, अथवा मैले भन्न खोजेको जस्तै हामीले 10 टाइम्स 10लाई जोड्दै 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 लाँदाखेरि 65 कहिले पनि बनाउन सक्दैनौँ है। 10लाई कति पटक जोड्दा 65 आउँछ भनेर कसैले सोध्यो भने यो हुनै सक्दैन हैन, किनभने तपाईँले 10 जोड्दै जोड्दै जानुहुन्छ, तपाईँले के पाउनुहुन्छ, 10 टाइम्स 6 भनेको 60 हुन्छ। अब 65 आउनु पर्ने हो, तर 10 टाइम्स 7 भनेको के आउँछ, 70 आउन जान्छ। अब 60 र 70 छ, यसको बिचमा पर्छ 65 हैन। अब 70 लिन मिलेन, नेगेटिभ भ्यालु दिन्छ, त्यही भएर ठ्याक्कै योभन्दा माथिको 10 को मल्टिपल लिनु पर्यो 60। 10 टाइम्स 6 भनेको 60 आयो, 5 माइनस 0 भनेको 5, 6 माइनस 6 भनेको 0। अब यो 4 ठ्याक्कै यहाँ तल झर्छ। अब यहाँनिर हामीले के गर्नु पर्यो, 10 टाइम्स 5 भनेको 50 छ, यहाँनिर के छ 54 छ, यहाँनिर अब 10 5 इज 50 हुन्छ हैन, किनभने 60 लिन मिल्दैन। यहाँनिर 4 भयो, यहाँ 0 भयो, यो हाम्रो 65 भनेको कोसेन्ट भयो, 4 भनेको हाम्रो रिमाइन्डर भयो र यो 10 भनेको हाम्रो डिभाइजर हुन गयो है। अब अर्को क्वेसन छ हाम्रो यहाँनिर 10 छ, त्यसपछि 703 छ है। अब यहाँनिर त तपाईँले देखिसक्नुभयो 7लाई डिभाइड गर्न सकिँदैन, 70लाई गर्न सकिन्छ। कतिले, 10 टाइम्स 7ले 70 दिन्छ। यहाँनिर के आयो, 0 आयो, यहाँनिर 0 आयो, अब 3 तल झर्छ है। अब 10 टाइम्स 7 भनेको 703 हुन्छ त हुँदैन। तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ यहाँनिर, यदि जाँदैन भने नम्बरलाई तपाईँले जस्ट के लेखिदिने त, यहाँनिर एउटा 0 लेख्ने, 0 लेखेर फाइनल्ली यति हुन्छ भनेर लेख्ने हैन। त्यसमा पनि काम गरिसकेपछि तपाईँले 0 पटक पनि काम गर्नु पर्यो यदि जाँदैन भने, ठिक छ। एकचोटि चाहिँ यसको जस्तै यहाँनिर 3 आयो, 0 पटक गयो नि, 3 नै आयो अन्तिममा एन्सर, तर 70 चाहिँ गर्नुपर्छ। यो हाम्रो एउटा प्रोसिड्युर जस्तो हो, किनभने 10 टाइम्स 70ले त 700 दिन्छ नि त हैन। 10 टाइम्स 70 भनेको चाहिँ 10 टाइम्स 70 भनेको 700 हो हैन। यही कन्सेप्ट अनुसार यहाँनिर काम गर्छ र त्यसकै लागि चाहिँ हामीले यहाँनिर अर्को 0 पनि थप्या हो। र यहाँनिर के रहेछ, 703वटा सामान डिभाइड गर्नको लागि 3वटा चाहिँ हामीले थन्काउनु पर्यो, किनभने 3वटा कसैले लिन सक्दैन। त्यसपछि 70वटा सामान चाहिँ सबैले पाउने रहेछ हैन, 10 जनामा 70 सबैले पाउने रहेछ, ठिक छ। अब अर्को एउटा क्वेसन हेरौँ, 10 छ, यहाँनिर 756 भनेर छ। अब यहाँनिर 7लाई एक्लै मिल्दैन, भनेपछि 75लाई गर्नु पर्यो। अब 10 7 जा 70 भर्खरै हामीले लेखिसक्यौँ। अब यहाँनिर 10 7 जा 70 नै गर्नुपर्ने हो, किनभने 10 टाइम्स 8 भनेको 80 हुन्छ, भनेपछि 10 7 is 70 minus यहाँनिर 5 भयो, यतापट्टि 6 आयो है, 56 छ। अब यहाँनिर 10 टाइम्स 5 भनेको 50 हुन्छ, यहाँनिर 6 छ, 6 आयो है। यो 75 भनेको हाम्रो कोसेन्ट भयो, 6 भनेको हाम्रो रिमाइन्डर भयो, 10 भनेको हाम्रो डिभाइजर हुन गयो, ठिक छ। डिभाइजर, कोसेन्ट, रिमाइन्डर, यति नै हो हाम्रो मेन कुराहरू। अब केही एज अ होमवर्क क्वेसन्सहरू हामीले गरौँ। यहाँनिर यो क्वेसन्सहरू सल्भ गर्नुभयो भने जे होस् तपाईँहरूले प्रब्लमहरू मजाले सल्भ गर्न सक्नुहुने रहेछ भन्ने बुझ्न सकिन्छ है। 10 छ, 735लाई डिभाइड गरिरहेछ, त्यसपछि 10ले 946लाई है, र अर्को छ 10ले 918लाई डिभाइड गरिरहेछ, अर्को छ 10ले 856लाई डिभाइड गरिरहेछ, त्यसै गरी 10ले 990लाई, त्यसै गरी 10ले 999लाई डिभाइड गरिरहेछ है। र यो हाम्रो क्वेसन्स जुन दिएको छौँ होमवर्क क्वेसन्सहरू, यस्तोमा केही प्रब्लम भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। आज हामीले एउटा इन्ट्रेस्टिङ टपिक हेऱ्यौँ, 10ले डिभाइड गर्दाखेरि कस्तो कस्तो भ्यालुजहरू आउँछ भन्ने कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नम्बर 9849595895मा कल पनि गर्न सक्नुहुन्छ। So thank you for watching.